हेलो एभ्रिवान भन्ने ल गाइस होइन, आज चाहिँ भ्यालेन्टाइन डे पनि हो होइन, भ्यालेन्टाइन डे पनि पऱ्यो। अनि त्यहाँबाट त्यसमा फेरि आज सरस्वती पूजा पनि, तर निधार त खाली छ अनि खप्परै खाली छ। न त भ्यालेन्टाइन डे मनाउने न त सरस्वती पूजा मनाउने, किनकि 8 बजिसक्यो तर म भर्खर उठेँ क्या त छिटो उठ्छु भनेको उठ्ने बानी नै छैन त, अनि कहाँबाट उठिन्छ त। र चाहिँ एकछिन टिका सिका लगाउनु पऱ्यो, टिका सिका लगाएर अब सर्लक्क फेरि नजिकैको स्कुलमा चाहिँ हेर्नु पऱ्यो नि, गर्न जानु पऱ्यो नि त, हो कि नै। एकछिन पहिला यहाँ टिका लगाएको छु दिदी हातबाट, यहाँबाट अब जान्छु फेरि टिका सिका लगाएको छु, चप्पलैसँग छ यस्तो एकछिन गयो, त्यहाँ कस्तो रहेछ माहौल बुझ्नु पऱ्यो, को को जान्छ यसो लगाएर जाने लगाएर लगाएको छु। के बिहान बिहान अब कलेज जाने बेला, स्कुल जाने बेलामा त्यस्तो के अरे सामान किन्न जाने बेला भइसक्यो। ए यहाँ आइसक्यो खै यो के हो नम्ने हो, यसलाई के भन्छ? इङ्ग्लिस लेमन स्टिक जस्तो गरेको छ। अब यिनीहरू पनि स्कुल जाने बेला हुन लागिसक्यो, अनि यिनीहरूले पनि जाम भनेको त्यो पनि नमान्ने यो पनि नमान्ने, म मात्र एक्लै परेँ क्या। जाम तिम्रो जाम जाम तिम्रो जाम भनिरहेको छ। पहिला सबैभन्दा पहिला दिदी टिका लगाइदिउँ, टिका लगाउनै पऱ्यो अब त। ए टिका पनि नलगाउने। अब एकैचोटि मन्दिरमा
कुन लगाएको छ टिका?
मन्दिरमा त त्यहाँ सब त्यहाँ आफै लगाइदिनु होला नि त्यहाँ नि बाहुन छ त्यहाँ। भनेपछि अब यहाँको बाहुन भनेको उतै हो, अब यहाँको बाहुनले काम नगरे नहुने भए पैसा लिनु नपुगेर अर्को बाहुन पछि जानुपर्ने हो। सुन्दै जाऊँ उता स्कुलतिर। नै मन्दिर पूजा गर्न जाने होइन, म त डुल्न जाने त नि भनेको, डुल्न जाने नि मिल्दैन, डुल्न जानु नि मिल्छ, त्यही भएर जाऊँ भनेको। म एक्लै परेर बसिरहेको छु। स्कुल जाने भन्दा चाहिँ अब मामा भान्जा चाहिँ अब बनाए टक्क भान्जा चाहिँ यस्तो ड्रेसमा आइसक्यो होइन, त्यही पनि मैले लगाउनु पठाएको। अब जान त जाने स्कुलमा, तर कोही पनि गएको देखिरहेको छैन। यहाँको वरिपरिका घरको छिमेकीहरू पनि कोही पनि गएको रहेन। अब एकछिनमा त चाहिँ गयो पुगिन्छ, अब त्यहाँ गयो हेरिदियो राम्रै छ भने रमाइलो रहेछ भने देखिन्छ, नत्र त त्यसै अब आफू पनि साले गरेर सर्लक्क फर्किने। बरु फेरि अब केटाहरूलाई फोन गरेर कति जाने भोलितिर बरु अघि केटाहरूले फोन गरिरहेको थिएँ, म सुतिरहेको रहेछु, ढिलो भयो अलि, नत्र लास्टै अटो डुब्लिने के भनेको जस्तो रहेछ खतरा अब त। खै यतापट्टि एउटै भयो त, कोही एउटै तास खेल्नुभन्दा त बरु यो खेल्नु मजा माने यार, छोप्ने नछोप्ने पैसा बाजी लगाइन्छ नि, यो पनि बाजी लगाएर जित्छ होला बाजी लगायो। ल दिदी स्कुलमा नि आइसक्यो, अब स्कुलमा पो जान अल्छी लागिरह।
We're in this world, can do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself, in my psyche. You should have the same in your brain nightly. If you wanna taste it, you can.
पूजा गर्ने ठाउँमा मन्दिरमा त खतरा लाइन लागेको त। पूजा गर्न जाने ठाउँ हो यो, पूजा गर्न जाने लाइन हो।
Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass.
ल खै म्याम म पनि लगाउनु पऱ्यो।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be.
मैले पनि टिका लगाइहालेँ यहाँ यो मन्दिरमा छिरेर।
We're gonna be two hearts running wild.
सबैलाई घरमा लगाउनु पाएको थिइनँ नि त मैले, घरमा दिदीले लगाइदिनु भनेको थियो, आफू पूजा गर्दैन, दिदीलाई लगाइदिनु भनेको, लगाइदिनु लगाइदिनु। त्यहाँ त्यो अफिस कहाँ हो?
यो चाहिँ के हो यो?
The moonlight,
म्यामले टिका लगाइदिनु भएको थियो, मैले पनि टिका लगाइहालेँ र यतातिर चाहिँ भइरहेछ। अनि यहाँ चाहिँ मन्दिरमा चाहिँ पूजा गर्ने लाइन रहेछ, तर हामी चाहिँ पूजा नगर्ने पऱ्यौँ, किनकि पूजा गर्न भन्नाले हामीलाई चाहिँ डुल्न पायो भइहाल्यो। तर डुल्न आएको त आज चाहिँ भ्यालेन्टाइन डे पनि नि, केटीहरू आउलान् भनेर हिँडेको त यहाँ चाहिँ केही मसिनो केटाकेटी मात्र आएर चाहिँ भ्यालेन्टाइन डेले गर्नेलाई यो मन्दिरै उ गरिदियो यार आज चाहिँ। वाह, यो कहाँबाट पुगेर आइसकेको छ त फेरि। ठाउँ रहेछ कि ह्याप्पी बर्थडेको लागि यतातिर चाहिँ गिर्दै म यहाँ फोटो लाग्छ।
हेर्नु त, ऊ त्यहाँ मन्दिर देख्नुभयो नि, हेर्नु त यहाँ स्कुल छ होइन, हाम्रो स्कुल सृजनसिया स्कुल होइन, यो
जाम तल्दै पाती तल्दै पाती जाम अफिस
अफिस हाम्रो।
29 and I find myself wondering what did happen to the last 10.
यो बच्चा बच्ची हो, नौ कक्षा हेर्नु, यो यिनी पढ्ने हो, यो नौ कक्षा हेर्नु।
I ran away with my life, fast forward, never turn back again.
भिडियो बनाउने फेरि मै हो भन्नु न, अहिले चाहिँ ठुलोवाला होइन भन्नु न।
It's kind of funny that the more we pass time, the more we need to set them rewind.
मैले होइन भिडियो बनाएको, अहिले फेरि चाहिँ यिनले भिडियो बनाएको नै। यो हेर न, यो माइक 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 कहाँ नि यहाँ यो
And 19 was the year I had to leave you, but now I'm seeing all the signs.
आउनु न यहाँ।
ल ल ल
Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
हाम्रो सर
Is this really happening? I can't be too sure, but one day I'll be yours again.
यहाँ लाइट छ, यहाँ टिका लाउनु आउँछ। यहाँ हाम्रो सिर्जनसियाको त्यो उता हो, बच्चा बच्ची उता हाम्रो सिर्जनसिया
Life lessons come one in a dozen.
उता उता।
The other 11 give something from nothing. I sit here looking for an answer.
यी हाम्रो भान्जीहरू।
Maybe the biggest question was in the last chapter.
ओ नानी, नतल दाइसँग।
You gave me the soul I have today. Without you, I never could have moved away.
ए हाम्रो School यो नि विद्यालय।
But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
खासै रहेछ नि चाहिँ
Is this really happening? I can't be too sure, but one day I'll be yours again.
यहीँ हाल्ने हो, हाल्दैन। हामी गएको थियौँ अस्ति म हिमा पनि गएको गीत गराएको थिएँ, यही गाडी।
One day I'll be yours.
घर लाग्ने घर आइयो होइन, घर आएर सुतेको त सुतेको सुते भइएछ। अब बल्ल अब के अब यहाँ टिका सिका रहेछ।
Life lessons come one in a dozen. The other 11 give something from nothing.
र हामी यहाँ धेरैसँग बस्नु यहाँ त मलाई अल्छी लाग्यो, बस्नु पऱ्यो होइन।
Life lessons come one in a dozen.
आज नगर्ने भयो।
The other 11 give something from nothing. Life lessons come one in a dozen.
अल्छी
The other 11 give something from nothing.
यहाँ चाहिँ फेरि भैया आइरहेको छ। यहाँ चाहिँ सामान